मान्छे लहलहैमा लाग्छ। त्यसको ज्वलन्त उदाहरण भनेको नेकपा एमालेको 11औं महाधिवेशनको फोटो भनेर यो फोटो सार्वजनिक भयो। पछि फ्याक्ट चेक गर्दा हरेक मिडियाहरूले यो फोटो गलत भएको भनेर प्रमाणित पनि भयो। तर नेपालमा भएका विशेष गरी एमालेसँग आस्था राख्ने मानिसहरूले यो फोटो सजिलै सेयर गरे र इन्फर्मेसन फ्लो गराए। किन मानिसले यसरी अरूको इन्फर्मेसनमा भर गर्दै त्यो इन्फर्मेसनलाई सत्य मानेर सेयर गर्छन् त? यसबारेमा थाहा पाउन भने 1950sतिर जानुपर्छ, जहाँ सोलोमन एस भन्नेले सोसल साइकोलोजीमा एउटा रिसर्च गरेका थिए, जसले मानिसहरू लहलहैमा लाग्ने प्रमाणित गरेको थियो।
उक्त एक्सपेरिमेन्टमा पहिलो कार्डमा देखाइएको एउटा लाइन र दोस्रो कार्डमा देखाइएको तिनवटा लाइन कम्पेयर गर्न भनिएको थियो र पहिलो कार्डको लाइन दोस्रो कार्डको कुन लाइनसँग मिल्छ भनेर सोधिएको थियो। एक्सपेरिमेन्टमा केही एक्टरहरू पनि थिए अनि एक्टरहरूले जुन लाइन भने अरू सहभागीहरूले पनि त्यही लाइन भनेका थिए। अर्थात् आफूलाई भित्र मनमा अर्कै लाइन मिल्छ भने जस्तो लागे पनि एक्टरले भनेअनुसार नै अथवा ग्रुपले भनेअनुसार नै मानिसहरूले प्रतिक्रिया दिएका थिए, जसमा कम्तीमा पनि 75% मान्छेहरूले एकपटक ग्रुपको अनुसार आफूलाई ढालेका थिए अथवा ग्रुपले जे भन्यो त्यतैतिर लागेका थिए भने 32देखि 37% मानिसहरूले प्रत्येक पटक ग्रुपको कुरालाई पछ्याएका थिए। यद्यपि 25%ले भने आफ्नो आन्सरमा अडिग रहे। त्यति मात्र होइन, ग्रुप जति बढ्दै गयो, जति ठुलो ग्रुप भयो, त्यति कन्फर्मिटी झन् बढी हुने भन्ने पनि उक्त रिसर्चले देखाएको थियो। यसरी एक्सपेरिमेन्टर अथवा सोलोमन एसले के भन्छन् भने रियल जिन्दगीमा पनि मानिसहरू अर्काको लहलहैमा लाग्ने गर्छन्। अब तपाईँ भन्नुहोस् न त, सोलोमन एसको यो एक्सपेरिमेन्टमा पहिलो टार्गेट लाइन र दोस्रो बक्समा भएको लाइनमा कुन चाहिँ बराबर लम्बाइका छन् त?